हुने महानुभावहरूका लागि माघ महिना अत्याधिक राम्रो मानिन्छ। त्यसमा 2081 सालको माघ महिनाको राशिफल के कस्तो प्राप्ति हुँदैछ त, के कस्तो क्षेत्रबाट तपाईलाई लाभ मिल्दैछ, सफलता प्राप्ति हुँदैछ, उन्नति प्रगति हुँदैछ, के कस्ता कुरामा सजग रहनुपर्छ, के गर्दा लाभ हुन्छ, के गर्दा हानि नोक्सानी हुन सक्छ, के गर्ने के नगर्ने। माघ महिनामा कुनै तपाईका विस्तृत योजनाहरू अगाडि बढाउने सोचमा हुनुहुन्छ, लगानी गर्ने, व्यापार व्यवसाय सुरु गर्ने हैन, अथवा कुनै लामो दूरीको यात्रामा निस्किने, कुनै डिल गर्ने, घर जग्गा जमिन किन्ने, त्यसको लागि माघ महिनाको कति गते तपाईको लागि राम्रो छ र कति गते माघ महिनाको तपाईको लागि नराम्रो छ, दिन नै तोकेर भिडियोको अन्तिममा माघको पुरै 1 देखि 29 गतेसम्मका दिनहरू तपाईहरूलाई बताउनेछौँ। शुभ अङ्क, शुभ रङ, शुभ दिशा, इष्टदेवता, मन्त्र के रहन्छ यो बताउनेछौँ। छुट्टा छुट्टै स्वास्थ्य कस्तो रहला, विद्यार्थीका लागि कस्तो रहला, प्रेम सम्बन्धमा रहने जोडीहरूका लागि कस्तो रहला, जागिरेका लागि कस्तो रहला, वैदेशिक क्षेत्रमा रहनेका लागि कस्तो रहला, वैदेशिक यात्रा वैदेशिक व्यापार गर्नेहरूका लागि कस्तो रहला, व्यापार व्यावसायिक वर्गलाई कस्तो रहला, प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धमा रहने जनहरूका लागि कस्तो रहला, छुट्टा छुट्टै चर्चा परिचर्चा हुनेछ। तपाईले आफ्नो राशिफल पुरै हेरेर पुरै सुनेर अगाडि बढ्नुहोला र पुरै हेरिसके पछाडि कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु हजुरहरूकै चिरपरिचित गुरु ज्योतिष आचार्य गुरु एकलव्य आचार्य। मीन राशिको विषयमा चर्चा गर्दैछौँ। यानि कि मीन राशिका लागि अहिले पछिल्लो वर्ष एकदम अप्ठ्यारो परिस्थितिको वर्ष हो, किनकि लग्नमा राहु बसेको छ, साढे साती दशा लाग्दो साढे साती छ। यो लाग्दो साढे सातीले अहिले मीन राशिलाई पीडित बनाइराखेको अवस्थामा माघ महिना अत्याधिक राम्रो भन्दै गर्दाखेरि त मनबाट पनि धेरै इनर्जी आएको होला, अहिले खुसी मिलेको होला। हो, तपाईलाई साढे साती दशा जे जे भए तापनि माघ महिनामा तपाईले धेरै रिलिफ प्राप्त गर्न सक्नुहुनेछ। तपाईका धेरै खुसीका दिनहरू आउनेवाला छन्, यो कुरा तपाईहरूले बुझ्नुहोस्। अब आफ्नो पर्सनली रूपमा चिना टिप्पण कुण्डली हेराउन खोज्नु भएको छ मसँग भने फेसबुकमा एकलव्य आचार्य, वाट्सएप भाइबरमा स्क्रिनमा नम्बर छ 9821502108, यो नम्बरमा सम्पर्क गरेर काठमाडौँमा भेट्न सक्ने जनले भेटेर र भेट्न नसक्ने जनले वाट्सएप भाइबरमा जोडिएर घरमै बसी बसी पनि चिना टिप्पण कुण्डली हेराउने, ग्रह शान्ति पूजापाठ लगाउने इत्यादि परामर्श गर्न सक्नुहुनेछ। मीन राशि हुने महानुभावहरूका लागि शनि ग्रहको आद्य साढे साती त छँदैछ, त्यसमा अब माघ 1 गतेबाट सूर्य ग्रहले राशि परिवर्तन गरेर धनु राशिबाट मकर राशिमा प्रवेश गरी सँगसँगै लाभ स्थानमा एकादश स्थानमा सूर्य ग्रहको ग्रह गोचर माघ महिनाभर हुनेछ। एकादश भावमा रहेको सूर्य ग्रहलाई अत्याधिक राम्रो मानिन्छ, त्यसैले विविध लाभ एकादश स्थाने सूर्य विविध लाभ भन्ने शुभफल प्राप्त हुन्छ। विविध लाभ भनेको विभिन्न किसिमको लाभ प्राप्त हुन्छ। सबभन्दा मेन कुरा तपाईका रोकिएका नबनेका कामहरू माघ महिनामा बन्नेछन्, तपाईका मनोकांक्षाहरू पूर्ण हुनेछन्, जसले गर्दाखेरि ठुलो प्रसन्नता तपाईलाई मिल्नेछ। स्वास्थ्यमा आएका समस्याहरू हटेर जानेछन्। तपाईले आँटे ताकेको क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। पुराना नबनेका रोकिएका कामहरूलाई अब अगाडि बढाउन सक्नुहुनेछ। माघ महिना यस्तो महिना जहाँनिर तपाईको जताततै हाई हाई हुनेछ। यस कृति समाजमा मान सम्मान प्रतिष्ठा तपाईको समाजमा बढ्ने महिना माघ महिना रहेको छ। यति मात्रै होइन, माघ महिनामा हजुरहरूले सन्तानबाट खुसी, सन्तानबाट सन्तुष्टि प्राप्त गर्न सक्नुहुनेछ। माघ महिनामा तपाईहरूले जो अभिभावक वर्ग सन्तानका लागि एकदम दौडधुप गरिराख्नु भएको थियो, कुनै काम नबनेर हैरान हुनुभएको थियो, अब सन्तानका काम बन्छन्, सन्तानले चाहिँ तपाईहरूलाई खुसी सन्तुष्टि दिन्छन् भन्ने योग छ। सन्तानको प्लानिङ इत्यादिको लागि पनि माघ महिना राम्रो मानिएको छ। अर्कोपट्टि ज्ञान बुद्धि विवेक बढेर जान्छ। शिक्षा क्षेत्रमा आएका रोकावटहरू तपाईँका हटेर जान्छन्। शैक्षिक क्षेत्रलाई पनि तपाईँले अगाडि बढाउन सक्नुहुनेछ। यसभन्दा पहिला तपाईँले परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरूमा तपाईँ भिडिरहनु भएको छ भने माघ महिनामा आउने रिजल्टहरू तपाईँका राम्रा हुन्छन्। माघ महिनामा जागिरमा सरुवा बढुवाको योग प्रबल मात्रामा रहेको छ। एकदम राम्रो मेहनतको फल प्राप्त गर्ने महिना माघ महिना सूर्य ग्रहको गोचरले तपाईँलाई अत्याधिक लाभदायी बनाउनेछ। हुन त शनि ग्रहको साढे साती दशा लाग्दो साढे साती छ, त्यो थाहा छ हामीलाई पनि। द्वादशको साढे साती छ, यसले विभिन्न कुरोमा बाधा अडचनहरू ल्याउन सक्छ। त्यसको लागि त अब शनिबारको व्रत बस्ने, शनि ग्रहको मन्त्र जप गर्ने, गुरुहरूसँग परामर्श गरेर स्वस्ति शान्ति गरेर अगाडि बढ्ने, त्यो त तपाईँले गर्नुपर्छ। फेरि लग्नको राहु पनि अशुभ छ। तर यो पालि भने माघ 17 गतेबाट शुक्र ग्रह द्वादशबाट लग्नमा आएर उच्च हुनेछ, मीन राशिमा उच्च लग्नमा हुनेछ। मीन राशिका लागि राजयोग बनेको छ। पञ्चमहापुरुष राजयोगहरू मध्येको मालव्य राजयोग बन्नेछ। 17 गते पछाडिका दिनमा तपाईँका ठुला ठुला कामहरू सम्पन्न हुनेछन्। सोच्दै नसोचेको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। नयाँ जिम्मेवारी वहन गर्नुपर्ने अवस्था तपाईँको आउनेछ। तपाईँको इज्जत, तपाईँको कामको चाहिँ कदर हुनेछ। तपाईँको सबैले इज्जत गर्नेछन्, तपाईँको प्रशंसा हुनेछ। तपाईँ एउटा चाहिँ जिम्मेवारी लिएर तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। तपाईँले आँटे ताकेको क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। शुक्र ग्रहको युति पनि त्यो एउटा तपाईँका लागि राम्रो देखिएको छ। अर्को पक्ष के छ त भन्दाखेरि हजुरहरूका लागि 9 गतेबाट मंगल ग्रह वक्री भएर पञ्चमबाट चतुर्थमा आउनेछ, जहाँनिर केही घर जग्गा जमिनका कारोबारहरू अब तपाईँका बन्नेछन्। जो अघिल्लो महिना नबनेका कार्यहरू थिए, घर जग्गा जमिनसँग सम्बन्धित समस्याहरू हट्छन्। घर जग्गा जमिनहरू पनि माघ महिनामा तपाईँले केही जोड्न सक्नुहुनेछ। केही हदसम्म आर्थिक स्थिति मजबुत गराउन सक्नुहुनेछ भन्ने योग तपाईँका लागि बनेको छ। पार्टनरसिपमा, साझेदारीमा यसभन्दा पहिला गरेर पनि लाभ भएको थिएन, तर माघ महिनामा पक्कै पनि लाभ हुनेछ। मीन राशि हुने जति पनि अविवाहित जनहरू छन्, जो विवाहका लागि चाहिँ विवाह गर्न खोजिराखेका छन्, त्यस्ता जनहरूको माघ महिनामा विवाहको योग बनिराखेको छ। विवाहको योग अत्याधिक राम्रो बन्छ। सूर्यग्रह एकादश भावमा बसेर पञ्चममा दृष्टि दिँदै गर्दाखेरि यहाँनिर मीन राशिका लागि विवाहको पनि योग बनेको छ। जो प्रेम सम्बन्धमा छन् ती प्रेमिल जोडीहरू अब वैवाहिक सम्बन्धमा जोडिन सक्छन्, गाँसिन सक्छन् भन्ने योग हजुरहरूका लागि बनेको छ। अत्याधिक राम्रो पक्ष छ। अब साढे साती दशा पनि र लग्नमा राहु बसेको कारणले केही स्वास्थ्यमा दिक्कत पहिलादेखि पनि छ। अब त्यो तन्त्रमन्त्रको प्रभावहरू पनि केही देखिन्छ हैन। अब लग्नमा राहु हुँदै गर्दाखेरि नराम्रो सपनाहरू देख्ने, मरेका मान्छेहरू बढी देख्ने, सर्पहरू देख्ने, अब यो सपना नराम्रो देख्ने इत्यादि कुराहरू, तन्त्रमन्त्रको प्रभाव हुने, झ्याङझ्याङ हुने त्यो छँदैछ। त्यसको लागि त तपाईँले शनि र राहुको पूजा आराधना गरेर अगाडि बढ्ने, गुरुहरूसँग चिना टिप्पण कुण्डली हेराएर अगाडि बढ्ने, भैरवको पूजा गर्ने, शिवजीको पूजा गर्ने गर्दा त्यसले बेटर हुन्छ। अब क्रमिक रूपमा कुरा गर्नु पर्दाखेरि स्वास्थ्यको विषयमा चर्चा गर्नु पर्दाखेरि अब स्वास्थ्यको दृष्टिकोणले हेर्नुपर्दा लग्नमा राहु छ, शुक्र राहु चन्द्रमा भन्ने बित्तिकै एलर्जी अलि बढ्न सक्छ, स्किनको समस्याहरू केही रहन सक्छ र अब पहिल्यैदेखि भएका रोगहरू अब यथावत रूपमा रहनेछन्। अब तर पहिलाको तुलनामा भने तपाईँलाई धेरै रिलिफ हुनेछ। अलिकति एलर्जीको कुराहरूले अलिक सताउन सक्छ। मौसमी कुराहरू त चिसोको समय पनि छ, रुगाखोकी इत्यादि लाग्ने नै भयो। त्योभन्दा अतिरिक्त त्यस्तो ठुलो इस्युहरू देखिँदैनन् भने अब विद्यार्थी भाइ बहिनीहरूलाई हेर्ने हो भने विद्यार्थी भाइ बहिनीहरूका लागि समय राम्रो छ। तपाईँले परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू दिँदै हुनुहुन्छ भने राम्रो सफलता, राम्रो प्रतिफल तपाईँले माघ महिनामा प्राप्त गर्न सक्नुहुन्छ है भन्ने योग हजुरहरूका लागि बनिराखेको छ। विद्यार्थीहरूका लागि एकदम राम्रो समय छ। आय आम्दानीका दृष्टिकोणले आय आम्दानीका स्रोतहरू बढ्नेछन्। शत्रु वाद विवाद मुद्दा मामला जस्ता कुराहरूबाट धेरै हदसम्म मुक्ति प्राप्त गर्न सकिन्छ भन्ने योग देखिएको छ। शत्रुलाई पराजित गर्न सकिन्छ भन्ने किसिमको योग तपाईँहरूका लागि बनिराखेको छ। त्यस्तै गरेर ससुराली मावली पक्षसँग बिग्रिएका सम्बन्धहरू अबको समयमा माघ महिनामा चाहिँ सम्बन्ध सुधार हुनेछन् भन्ने योग तपाईँहरूका लागि बनेको छ। प्रेम सम्बन्धमा रहेका प्रेमिल जोडीका लागि पनि सम्बन्ध समय राम्रो रहेको छ। आम्दानी बढे सँगसँगै ऋणलाई घटाउन सक्नेछ। नयाँ क्षेत्रमा लगानी गर्न सक्नुहुनेछ भन्ने योग छ। तर दाम्पत्य सम्बन्धमा भने केही हदसम्म समस्याहरू बढ्न सक्नेछन्। दाम्पत्य सम्बन्धमा समस्याहरू बढ्न सक्नेछन्। अझ पहिलादेखि नै समस्या छन् भने त त्यसले अलि विकराल रूप लिन सक्छ। त्यसैले एकअर्काको भावना बुझ्ने, एकअर्कासँग झुकेर अगाडि बढ्ने प्रयास गरियो भने सम्बन्ध राम्रो हुनेछ। वैदेशिक यात्रा गर्न खोज्ने जनहरूका लागि वैदेशिक यात्रामा केही दिक्कत रहन सक्ने देखिन्छ। वैदेशिक यात्रामा समस्या हुन सक्ने देखिन्छ। त्यसैले आफ्नो चिना टिप्पण कुण्डली देखाएर केही गर्नुपर्ने उपायहरू गरेर अथवा त्यसमा अलिकति सतर्क रहेर अगाडि बढ्नुपर्छ। वैदेशिक यात्रामा समस्या देखिन्छ। व्यापार व्यावसायिक जनहरूका लागि पनि त्यति राम्रो समय छैन। यद्यपि 17 गते पछाडि केही हदसम्म तपाईँहरूलाई रिलिफ होला, तर व्यापार व्यावसायिक जनका लागि पनि त्यति राम्रो चाहिँ देखिँदैन। वैदेशिक यात्रा, वैदेशिक व्यापार अथवा वैदेशिक यात्रासँग सम्बन्धित कन्सल्टेन्सी, मेन पावर इन्स्टिच्युटहरू चलाइरहनु भएको छ भने उहाँहरू पनि एकदम सतर्क रहनुपर्ने महिना माघ महिना हो।
पछि पछुताउनुभन्दा समयमै सतर्क रहेर पूजापाठ गरेर अथवा केही मन्त्रहरू जपेर केही पाठहरू गरेर अगाडि बढ्दा राम्रो हुनेछ। भाग्यको प्रबल साथ छ, भाग्यको प्रबल साथ छ। समग्रमा अझ तपाईहरुले आफ्ना कुलपितृको पूजा आराधना गरेर अगाडि बढ्दा पनि राम्रो हुनेछ। जागिरका दृष्टिकोणले हेर्नु पर्दाखेरि नयाँ नयाँ अवसरहरू तपाईहरुलाई प्राप्त हुनेछन्। जागिरमा सरुवा बढुवाको योग तपाईहरुका लागि माघ महिनामा प्रशस्त बनेको छ। सरुवा बढुवा हुनेछ र बचत पनि गर्न सकिनेछ, पैसा बचतको योग पनि बनिराखेको छ। अब धेरै कुराहरू राम्रा छन्, सबै कुरा 100मा 100% राम्रो त कसैका लागि पनि हुन्न, तपाईका लागि धेरै राम्रो समय चाहिँ हो। अब त्यो साढे साती दशा र त्यो राहुको कुरालाई अलिकति ख्याल गर्नुहोला। विशेष गरेर वैदेशिक मामलामा मात्रै अलिकति अशुभ देखिएको, अरू मामलामा राम्रो छ। अब माघ महिनाको कति गते राम्रो छ, कति गते नराम्रो छ, यो विषयमा हामीहरूले चर्चा गर्नेछौँ। माघ महिनाको 1 गते, 2 गते, 3 गते, 4 गते, 5 गते, 6 गते, 7 गते, माघ महिनाको 1 गतेदेखि 7 गतेसम्मका दिनहरू तपाईहरुका लागि लाभदायी छन्। यी दिनमा तपाईले विभिन्न किसिमको लाभ प्राप्त गर्न सक्नुहुनेछ भने माघ महिनाको 8 र 9 गते माघ महिनाकै सबैभन्दा अशुभ हानिकारक दिन छ। 8, 9, 10 गते, सरी मैले एक दिन छुट्याएको छु, 8, 9 र 10 गते माघ महिनाकै सबैभन्दा अशुभ हानिकारक दिन छ। यो दिनमा विभिन्न किसिमका हानि नोक्सानी कष्ट हुन्छ। यो समयमा लामो दूरीको यात्रा नगर्नु, लगानी नगर्नु, यात्रा गर्दाखेरि विचार पुर्याउनु हैन। यो समय 8, 9 र 10 गते माघ महिनाको सबैभन्दा अशुभ हानिकारक दिनहरू रहेका छन् भने माघ महिनाको 11, 12, 13, 14, 15, 15 गते, 16 गते, 17 गतेसम्मका दिनहरू तपाईहरुका लागि राम्रा रहेका छन् भने माघ महिनाको 18 र 19 गते पनि अलिकति हानिकारक, खर्चदायक, काममा विलम्ब हुने, काममा बाधा अड्चन आउने दिन छन्। 18 र 19 गते पनि एकदम सतर्क रहनुपर्छ, सतर्क रहेर अगाडि बढ्नुहोला। त्यहाँबाट अगाडि लगाइसके पछाडि 20, 21, 22, 23, 24, 25, 25 गतेसम्मका दिनहरू तपाईहरुका लागि लाभदायी छन् भने 26, 27 र 28 गते माघ महिनाको 26, 27 र 28 गते मध्यम किसिमको दिन हो। आकस्मिक रूपमा राम्रो पनि हुन सक्छ, आकस्मिक रूपमा हानि पनि हुन सक्छ। न त राम्रो भन्न मिल्यो न त नराम्रो भन्न मिल्यो, त्यो राम्रो नराम्रो मध्यम किसिमको दिन हो। राम्रो पनि भइहाल्न सक्छ, नराम्रो पनि हुन सक्छ, त्यसमा मध्यम किसिमको दिन छ, विचार चाहिँ पुर्याउनु पर्यो। त्यहाँबाट बाँकी रहेको दिन 29 र 30 भने तपाईका लागि लाभदायी रहनेछ। मीन राशि हुने महानुभावहरूका लागि माघ महिनामा विशेष गरेर शुभ अङ्क रातो रहनेछ, शुभ रङ रातो रहनेछ, शुभ अङ्क 3 रहनेछ, शुभ दिशा उत्तर रहनेछ, इष्टदेवता भगवान शिवजी रहनुहुनेछ। शिवजीको मन्त्र ओम नमः शिवाय, यो मन्त्रको धेरैभन्दा धेरै जप गरेर राम्रो हुनेछ। धेरै कुरा राम्रो छ। अब शनि र राहु साढे साती दशा छ एउटा पहिलो कुरा, र राहु अशुभ छ र वैदेशिक यात्रामा समस्या भएको कारणले गर्दाखेरि ग्रह शान्ति पूजापाठ गरेर अगाडि बढ्दा धेरै राम्रो हुन्छ। आत्तिनुपर्ने, धेरै आत्तिनुपर्ने समय अरू महिनामा जस्तो धेरै पीडित गराउने समय माघ महिना होइन। अब धेरै कुराहरू हुन्छन्, भिडियो भन्दै गर्दाखेरि लामो हुन्छ, त्यसैले कतिपय कुराहरू छुटिएका हुन्छन्। अब आफ्नो विषयमा व्यक्तिगत रूपमा पर्सनल हेराउन चाहनुहुन्छ भने त तपाईँ हामीसँग जोडिनै पर्छ। जोडिनको लागि फेसबुकमा एकलव्य आचार्य, वाट्सएप भाइबरमा 9821502108 यो नम्बर तपाईँहरूका लागि खुल्ला गरिएको छ। भिडियो कस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीमा गएर अलमा क्लिक गर्नुहोला, ताकि हामीले हालेका हरेक भिडियोहरू तपाईको मोबाइल, टिभी, ल्यापटपमा आओस्। यदि हजुरहरू घर परिवार कसैको चिना टिप्पण कुण्डली बनाउन चाहनुहुन्छ, हेराउन चाहनुहुन्छ, अथवा विवाहका लागि केटाकेटीको कुण्डली म्याचिङ गराउन चाहनुहुन्छ, अथवा तपाईँ कुनै समस्यामा परेर एकदम पीडित हुनुभएको छ, त्यो समस्याबाट बाहिर कसरी आउने भन्ने र निकै तनावमा हुनुहुन्छ भने तपाईँले मलाई भेट्न सक्ने जनले काठमाडौँमा भेट्न सक्नुहुनेछ, भेट्न नसक्ने जन जो देशको दूर दराजमा हुनुहुन्छ अथवा विदेशमा हुनुहुन्छ उहाँहरूले वाट्सएप भाइबरमा जोडिएर लाभ लिनुहोला। यो महत्त्वपूर्ण जानकारी गराउँदै यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णलाई हृदयन्त नमन व्यक्त गर्दै अहिलेको बसाइबाट पनि म बिदा हुन्छु। हस्त नमस्कार, जय श्री राधे, जय श्री कृष्ण।